Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 science unit 8 simple machine part first. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we will begin the discussion of today. Very first point, आजको लागि हामी new unit, unit 8 simple machine physics part अन्तर्गतको युनिटको डिस्कसनको लागि रहेका छौँ र आजको पहिलो पोइन्ट रहेको छ simple machine. The device which makes our work easier, faster and more convenient is called a simple machine. ती सबै डिभाइसहरू जसले हाम्रो कामलाई सजिलो, छिटो र कन्भिनियन्ट बनाउन सक्छ, ती सबै डिभाइसहरूलाई कलेक्टिभली सिम्पल मेसिन भनिन्छ। For example, scissor, knife, nut cracker, bottle opener, spoon, pulley, screw, etc. These machines use muscular energy to work. हामीले के थाहा पाउनुपर्छ भने सिम्पल मेसिन र अरू मेसिनको बिचको मेन डिफरेन्स भनेको अरू मेसिनमा एक्स्ट्रा इनर्जीको युज भएको हुन्छ, जस्तो इलेक्ट्रिक इनर्जी, त्यसै गरी अरू विभिन्न फर्मका केमिकल इनर्जीहरू युज भएको हुन्छ भने सिम्पल मेसिनको केसमा चाहिँ मस्कुलर इनर्जी अर्थात् मसलको इनर्जी मात्रै युज हुन्छ। मांसपेशीको बलद्वारा हामीले काम गर्दछौँ। जस्तो सिजरहरू, कैँची भयो, त्यसै गरी चक्कु, नट क्र्याकर भन्नाले हामीले सुपारीहरू काट्नको लागि, फुटाउनको लागि प्रयोग हुने, विभिन्न नटहरू काट्नको लागि, फुटाउनको लागि प्रयोग गरिने डिभाइस बुझ्न सक्छौँ। बोतल ओपनर जुन हामीले कोक, फ्यान्टाहरू लगायतका विभिन्न ड्रिङ्क्सहरूको बोतल ओपन गर्नको लागि युज गर्छौँ। चम्चा, त्यसै गरी विभिन्न पुल्लीहरू वाटर तान्ने पर्पोजको लागि। स्क्रु तपाईँहरूलाई थाहा छँदैछ, स्क्रु भनेको एक किसिमको काँटी नै हो, तर यसमा कोइलिङ अफ मेटालिक पार्ट गरिएको हुन्छ, वायर पार्टलाई कोइल गरिएको हुन्छ। These machines mainly muscular इनर्जीद्वारा अपरेट हुन्छन्। Such device give us an advantage by changing the amount, speed or direction of forces. र यी सबै डिभाइसहरूले कसरी काम गर्दछ त भन्दा सिम्पली यसले फोर्सको अमाउन्टलाई चेन्ज गर्न सक्छ, त्यसै गरी फोर्सको स्पिडमा चेन्जमेन्ट लिएर आउनको लागि फोर्सलाई युज गरिन्छ भने डिरेक्सन अफ फोर्स पनि चेन्ज गर्न सकिन्छ र सिम्पल मेसिनको थ्रुबाट यी सबै काम अर्थात् अमाउन्ट अफ फोर्स चेन्ज गर्न सकिन्छ, त्यसै गरी स्पिड घटबढ गराउन सकिन्छ भने डिरेक्सन अफ फोर्स पनि चेन्जमेन्ट गराउन सकिन्छ। Here is one representative figure to show different type of simple machine. विभिन्न टाइप अफ सिम्पल मेसिनलाई सो गर्ने रिप्रेजेन्टेटिभ फिगर यहाँ रहेको छ। Inclined plane, lever, pulley, wheel and axle, wedge, screw, यी केही सिम्पल मेसिनहरू हुन्। हामी यी सबैको बारेमा सर्टकटमा डिस्कस गर्ने नै छौँ। पोइन्ट नम्बर 2 रहेको छ terms related to simple machine. Simple मेसिनसँग सम्बन्धित केही टर्महरू अब हामी डिस्कस गर्दैछौँ। Effort is the first term. Effort, the force applied in the simple machine is called effort. कुनै पनि सिम्पल मेसिनमा बाहिरबाट लगाइएको फोर्स बललाई नै हामीले इफोर्ट भन्ने गर्दछौँ। It is denoted by E, यसलाई क्यापिटल ईले डिनोट गरिन्छ। Its SI unit is newton र यसको एसआई युनिट चाहिँ न्युटन एन हो। Load, the object which must be lifted by using the simple machine is called load. Simple मेसिनलाई प्रयोग गरेर हामीले उठाउनु पर्ने अथवा सार्नु पर्ने अथवा एउटा पोजिसनबाट अर्को पोजिसनमा लैजानु पर्ने जुनसुकै अब्जेक्टलाई पनि लोड भनिन्छ। It is denoted by L र यसलाई क्यापिटल एलले डिनोट गरिन्छ भने यसको पनि एसआई युनिट इफोर्टकै युनिट हुन्छ, that is newton. Effort distance, अर्को पोइन्ट रहेको छ effort distance. The distance between effort and fulcrum is called the effort distance. Effort र फल्क्रम बीचको डिस्ट्यान्सलाई इफोर्ट डिस्ट्यान्स भनिन्छ। It is also called effort arm, यसलाई इफोर्ट आर्म पनि भनिन्छ र it is denoted by ED र यसलाई क्यापिटल ई र स्मल डीले डिनोट गर्ने गरिन्छ इडीको रूपमा भने its SI unit is meter. यो डिस्ट्यान्स हो, डिस्ट्यान्सको एसआई युनिट मिटर हुन्छ। Similarly, load distance. The distance between load and fulcrum is called the load distance. Simply लोडदेखि फल्क्रमसम्मको डिस्ट्यान्सलाई लोड डिस्ट्यान्स भनिन्छ। फल्क्रम एउटा फिक्स्ड सपोर्टिभ पोइन्ट हो। It is denoted by LD र लोड डिस्ट्यान्सलाई एलडीले डिनोट गरिन्छ भने it is also called load arm. त्यसै गरी लोड डिस्ट्यान्सलाई लोड आर्म पनि भन्ने गरिन्छ and the SI unit of load distance is also same as that of the effort distance, that is meter. Another term is mechanical advantage, MA. The ratio of load to the effort is called mechanical advantage. लोडलाई इफोर्टले divide गर्दा आउने भ्यालुलाई मेकानिकल एडभान्टेज भनिन्छ। सिम्पली त्यसरी बुझ्नु होला। The ratio of load to effort is mechanical advantage.
MA. It is denoted by MA, capital MA ले यसलाई डिनोट गरिन्छ। Mechanical advantage has no unit as it is the ratio of two forces. Mechanical advantage दुईवटा फोर्सको रेसियो भएको भएर यसको एसआई युनिट हुँदैन। Mathematically mechanical advantage is equals to load divided by effort र फर्मुलाको रूपमा मेकानिकल एडभान्टेज भनेको लोडलाई इफोर्टले डिभाइड गर्दा आउने भ्यालु हो। लोडको एसआई युनिट पनि न्युटन हो, इफोर्टको एसआई युनिट पनि न्युटन हो। न्युटन न्युटन क्यान्सल हुन्छ, जस कारणले गर्दा यसको एसआई युनिट हुँदैन। That is MA is equals to L by E. र हामीले यहाँ के पायौँ त? मेकानिकल एडभान्टेज भनेको लोड बाई इफोर्ट फर्मुलाको रूपमा एल बाई ई को रूपमा पाउँछौँ। One question is here, mechanical advantage of a simple machine is 4, what does it mean? कुनै पनि सिम्पल मेसिनको मेकानिकल एडभान्टेज 4 छ, त्यसको अर्थ के हो भनेको छ। सिम्पली तपाईँले यो रिलेसनलाई हेर्नु होला। यदि लोड 4 टाइम्स छ र इफोर्ट चाहिँ 4 टाइम्सले लेस छ, अर्थात् सिम्पली लोड 4L छ र इफोर्ट चाहिँ एल छ भने, अर्थात् लोडको ठ्याक्कै 4 टाइम्स कम छ भने त्यस्तो अवस्थामा चाहिँ 4L by L भनेको अब के हुने भयो त? 4 हुने भयो। So the mechanical advantage of a simple machine is 4, which means that the machine can lift a load which is 4 times heavier than the applied effort. भनेको 100 न्युटन फोर्स लगाएर 400 न्युटनको लोडलाई लिफ्ट गर्न सकिन्छ भने त्यस्तो खालको डिभाइसको लागि मेकानिकल एडभान्टेजको भ्यालु 4 हुन्छ। अर्थात् सिम्पली इफोर्ट भन्दा लोड 4 टाइम्सले ठुलो छ भने अथवा हेभियर छ भने त्यस्तो अवस्थामा मेकानिकल एडभान्टेज कुनै पनि सिम्पल मेसिनको लागि 4 हुन्छ। Another question, what are the factors affecting mechanical advantage? Mechanical एडभान्टेजलाई प्रभाव पार्ने कारक तत्त्वहरू अथवा फ्याक्टरहरू के के हुन् त? The factors affecting mechanical advantage are friction and gravity. Mechanical एडभान्टेजलाई असर पार्ने कारक तत्त्वहरूमा फ्रिक्सन जुन घर्षण हो भने कुनै सर्फेसमा घस्रिँदाखेरि कुनै अब्जेक्टको रबिङको कारणले जेनेरेट हुने फोर्स हो भने ग्राभिटी हामी सबैलाई थाहा छँदैछ, कुनै पनि प्लानेटमा त्यो प्लानेटको ग्राभिटीले पनि अब्जेक्टमा ठुलो असर पार्दछ। सो ग्राभिटी र फ्रिक्सनले मेनली मेकानिकल एडभान्टेजलाई असर पार्छ, किनभने मेकानिकल एडभान्टेज त फोर्सको रेसियो हो, फोर्सलाई फ्रिक्सन र ग्राभिटीले असर गर्छ। Another question, question number 3, why mechanical advantage is always smaller than velocity ratio? किन मेकानिकल एडभान्टेजको भ्यालु सधैँ भेलोसिटी रेसियोको भ्यालु भन्दा सानो हुन्छ भन्ने क्वेसन रहेको छ। तपाईँले सम्झिनुपर्ने मेकानिकल एडभान्टेज भनेको फोर्सको रेसियो हो, फोर्सलाई फ्रिक्सन र ग्राभिटीले असर गर्छ, तर भेलोसिटी रेसियो भनेको डिस्ट्यान्सको रेसियो हो, डिस्ट्यान्सलाई फ्रिक्सन र ग्राभिटीले असर गर्दैन। त्यसकारणले सधैँभरि मेकानिकल एडभान्टेजको भ्यालु भेलोसिटी रेसियोको भ्यालुभन्दा कम आउँछ। यदि आएन भने हामीले गरेको न्युमेरिकल प्रब्लम अथवा हामीलाई दिइएको क्वेसन रङ छ भनेर बुझ्नुपर्ने हुन्छ। The mechanical advantage is always smaller than velocity ratio because mechanical advantage is affected by friction and gravity while velocity ratio is not affected by that factors. मैले अघि जे भनेको छु त्यही कुरालाई यहाँ रिप्रेजेन्ट गरिएको छ। Now another term is velocity ratio. अर्को पोइन्ट रहेको छ velocity ratio VR. The ratio of the velocity of effort to the velocity of load is called the velocity ratio. म अझ तपाईलाई सहज हुने हिसाबले भन्छु, the ratio of effort distance to load distance is called velocity ratio. Simply effort distance लाई load distance ले डिभाइड गर्दा आउने भ्यालु नै velocity ratio हो। It is denoted by VR. यसलाई सर्टकटमा velocity को V र ratio को R ले VR ले डिनोट गरिन्छ। It has no unit since it is the ratio of two similar physical quantities, that is distance. यसको पनि कुनै एसआई युनिट हुँदैन किनभने यो पनि दुईवटा डिस्ट्यान्सको रेसियो हो र डिस्ट्यान्सको रेसियो भन्ने बित्तिकै दुईटैको युनिट मिटर मिटर हुन्छ। दुईटैको युनिट डिभाइडको रूपमा रहेको भएर मिटर मिटर क्यान्सल हुन्छ, जस कारणले गर्दा भेलोसिटी रेसियोको पनि कुनै एसआई युनिट हुँदैन। Mathematically velocity ratio is equals to effort distance divided by load distance, that is velocity ratio VR is equals to ED by LD. Velocity ratio is not affected by friction, so it is always greater than mechanical advantage. र यहाँ पनि तिनै कुरालाई मैले समेटेको छु। भेलोसिटी रेसियोलाई फ्रिक्सनले प्रभाव पार्दैन, त्यसकारणले सधैँभरि यो चाहिँ मेकानिकल एडभान्टेज भन्दा ठुलो हुन्छ। र तपाईँले सम्झिनुपर्ने के पनि हुन्छ भने भेलोसिटी रेसियोको भ्यालु मेकानिकल एडभान्टेजको भ्यालु भन्दा ठुलो आयो भने मात्रै हामीले सल्भ गर्ने कुनै पनि न्युमेरिकल प्रब्लममा इफिसियन्सी 100 भन्दा कम आउँछ। र हामीलाई यो थाहा हुनुपर्छ कुनै पनि सिम्पल मेसिनको इफिसियन्सी 100% भन्दा बढी हुँदैन। तर यदि मेकानिकल एडभान्टेजको भ्यालु चाहिँ भेलोसिटी रेसियोको भ्यालुभन्दा ठुलो आयो भने त्यस्तो अवस्थामा त इफिसियन्सी 100% भन्दा बढी हुनु पर्यो। संसारमा अहिलेसम्म त्यस्तो कुनै पनि सिम्पल मेसिन डिजाइन भएको छैन अथवा कुनै पनि मेसिनहरू डिजाइन भएको छैन जसको इफिसियन्सी 100% होस् अथवा इफिसियन्सी 100% भन्दा बढी होस्। किनभने इफिसियन्सी 100% गराउनको लागि फ्रिक्सन र ग्राभिटीको इफेक्टलाई जिरो बनाउनु पर्ने हुन्छ, which is almost impossible. अथवा सिम्पली कुनै पनि वेटलेस डिभाइस डिजाइन गर्नुपर्ने हुन्छ, that is also not possible. Now another term is input work. अब भने अर्को पोइन्ट रहेको छ input work. Work done by effort in a simple machine is called input work. कुनै पनि सिम्पल मेसिनमा इफोर्टको कारणले गरिने काम लाई नै हामी सिम्पली इनपुट वर्क भन्छौँ। म्याथमेटिकल्ली इनपुट वर्क भनेको अब के हो त भन्दा यही डेफिनेसनबाट इफोर्टले गर्ने काम भनेको इफोर्ट र इफोर्ट डिस्टेन्सलाई मल्टिप्लाई गर्दा आउने भ्यालु हो। So input work is equals to effort into effort distance, that is WI भनेको इनपुट वर्कको सर्टकट फर्म हो। WI work input अथवा इनपुट वर्क भन्न खोजेको इफोर्ट ई र इफोर्ट डिस्टेन्स ED हुने भयो। सिमिलरली आउटपुट वर्क भन्नाले work done by the machine when the effort is applied to it is called output work. र कुनै पनि सिम्पल मेसिनले इफोर्टको कारणले गर्दा गर्ने कामलाई चाहिँ आउटपुट वर्क भनिन्छ। तपाईँले कम्प्युटरमा इनपुट र आउटपुट भनेर पढ्नु नै भएको छ। इनपुट भन्नाले हामीले दिने इन्स्ट्रक्सन अथवा इन्फर्मेसन हो भने आउटपुट भनेको कम्प्युटरले प्रोसेस गरेर दिने फाइनल रिजल्ट हो। सो यहाँ पनि इनपुट भनेको इफोर्टको रूपमा रहन्छ भने आउटपुट भनेको इफोर्टको कारणबाट आएको रिजल्ट हो। सो म्याथमेटिकल्ली आउटपुट वर्क भनेको लोड इन्टु लोड डिस्टेन्स हुने भयो एन्ड that is WO भनेको आउटपुट वर्क भयो, which is equals to L into LD. Another term is efficiency. अब भने हामी अर्को टर्मको बारेमा डिस्कसन गर्दैछौँ, that is efficiency. Prove that eta equals to MA by VR into 100% भन्ने क्वेसन तपाईँलाई इक्जाममा फ्रिक्वेन्टली सोध्ने क्वेसनमा पर्दछ। The ratio of output work to the input work expressed in percentage is called the efficiency of a machine. र इफिसियन्सी भनेको के हो त भने आउटपुट वर्कलाई इनपुट वर्कले डिभाइड गरेर आएको भ्यालुलाई 100ले मल्टिप्लाई गरेर पर्सेन्टेजमा राख्दा आउने भ्यालु। अर्थात् सिम्पली आउटपुट वर्कलाई इनपुट वर्कले डिभाइड गरेर पर्सेन्टेजमा एक्सप्रेस गरिएको रिजल्टलाई नै इफिसियन्सी भनिन्छ। It is denoted by Greek symbol eta र यसलाई ग्रिक सिम्बोल, ग्रिक लेटर इटाले डिनोट गरिन्छ। यो एनमा तल खुट्टा तानेको जस्तो देखिन्छ। म्याथमेटिकल्ली अब भने हामी फर्मुलाको रूपमा जाँदैछौँ। इफिसियन्सीको फर्मुला के हो त? डेफिनेसनबाट output work divided by input work into 100% हो। अर इटा, इफिसियन्सीलाई हामीले इटाले सिम्बोलाइज गऱ्यौँ भने आउटपुट वर्क अघि भर्खर डिस्कस गऱ्यौँ एल इन्टु एलडी अर्थात् load into load distance. Input work भनेको इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स हो into 100% as it is छँदैछ। अर लेख्यौँ, इटालाई एज it is लेख्यौँ भने अब यो एल बाई ईलाई हामीले टुक्र्यायौँ, एल बाई ई एकातिर भयो। तपाईँलाई यो थाहा हुनुपर्छ कि म्याथमा तपाईँले पढ्नुभएको छ एलडी बाई इडीलाई हामी फर्मुलाको रूपमा चेन्ज गर्दैछौँ, किनभने एलडी बाई इडी भनेको त कुनै पनि फर्मुला होइन। यसलाई हामीले इडी बाई एलडी बनाउन सक्यौँ भने त्यस्तो अवस्थामा यो चाहिँ भिआरको रूपमा कन्भर्ट हुन्छ। यता एल बाई ई भनेको त हामी सबैलाई थाहा छँदैछ, यो त मेकानिकल एडभान्टेज अटोमेटिकल्ली भइहाल्यो। तर एलडी बाई इडी भन्ने कुनै खास फर्मुला नहुने भएको भएर यसलाई फर्मुलामा कन्भर्ट गर्नको लागि हामीले 1 बाई यो इडीको तल एलडीलाई लगिदिन्छौँ। Actually 1 by ED by LD गर्दाखेरि हुने पनि के हो त भन्दा त्यही नै हो जे माथि दिइएको छ, अर्थात् यो एलडी माथि जान्छ, यसले 1लाई मल्टिप्लाई गर्छ र 1 इन्टु एलडी भनेको एलडी नै हुन्छ, divided by ED into 100% as it is भइहाल्यो। अब हेरौँ त eta equals to L by E भनेको एमए मेकानिकल एडभान्टेज भयो, अनि इन्टु 1 भनेपछि 1ले मल्टिप्लाई गर्दा एमएमा कुनै चेन्ज भएन, divided by ED by LD भनेको भिआर हो, भेलोसिटी रेसियो, त्यसपछि into 100% as it is रह्यो, जुन हामीले डिराइभ गर्न खोजेको इफिसियन्सीको रिलेसन हो। न्युमेरिकलमा र डेरिभेसनमा पनि यो इम्पोर्टेन्ट रहेको छ, यसलाई याद गर्नुहोला। Now another question, question number 4. Friction should be reduced to increase the mechanical advantage of a machine. Why? कुनै पनि मेसिनको मेकानिकल एडभान्टेजको भ्यालु बढाउनको लागि फ्रिक्सन घटाउनुपर्छ किन भन्ने प्रश्न रहेको छ। Weight and friction are the two factors that affect mechanical advantage. ती दुई फ्याक्टरहरू वेट र फ्रिक्सनले मेकानिकल एडभान्टेजलाई असर पार्दछ, सिम्पली ग्राभिटी र फ्रिक्सनले असर पार्दछ। In a simple machine the friction causes wastage of energy and reduces its MA.
सिम्पल मेसिनको केसमा फ्रिक्सनको कारणले, घर्षणको कारणले केही इनर्जी चाहिँ लस भएर जान्छ, जसले गर्दा मेकानिकल एडभान्टेजको भ्यालु घट्छ। So friction should be reduced to increase the mechanical advantage of a machine. यही कारणले गर्दा यदि कुनै पनि मेसिनको मेकानिकल एडभान्टेज बढाउनु छ भने फ्रिक्सनलाई घटाउनुपर्छ। Similarly, another question is also similar one. अर्को क्वेसन रहेको छ फ्रिक्सनसँग नै related. Friction should be reduced to increase the efficiency of a machine, why? कुनै पनि सिम्पल मेसिनको इफिसियन्सी बढाउनको लागि फ्रिक्सन घटाउनुपर्छ किन भन्ने प्रश्न रहेको छ। Frictional force converts the applied energy in the simple machine into other form of energy like heat. Frictional फोर्सको कारणले, घर्षण बलको कारणले अथवा कुनै पनि सर्फेसमा कुनै पनि अब्जेक्ट घिस्रिँदाखेरि त्यस्तो अवस्थामा केही इनर्जी चाहिँ हिटको रूपमा लिबरेट आउट हुन्छ र लस हुन्छ। The efficiency of a machine decreases as the frictional force increases. र कुनै पनि सिम्पल मेसिनको इफिसियन्सी फ्रिक्सनल फोर्स बढ्दै गइरह्यो भने घट्दै घट्दै जान्छ। Friction should be reduced to increase the efficiency of a machine. यही कारणले गर्दा यदि हामीले इफिसियन्सी बढाउने हो भने कुनै पनि सिम्पल मेसिनको, त्यस्तो अवस्थामा चाहिँ हामीले फ्रिक्सनलाई कम गराउनु पर्ने हुन्छ। Another term is point number 3, real or practical machine. अब भने वास्तविक अथवा हाम्रो दैनिक जीवनमा प्रयोग हुने मेसिनको बारेमा डिस्कसन गर्दैछौँ। That is real or practical machine. The machine which is used in our daily life is called a real or practical machine. हाम्रो दैनिक जीवनमा प्रयोग हुने मेसिन, हामीले युज गरिरहेका मेसिनहरूलाई वास्तविक अथवा प्र्याक्टिकल प्रायोगिक मेसिनको रूपमा, उपकरण यन्त्रको रूपमा हामीले लिन सक्छौँ। A real simple machine is never 100% efficient because of the following reason. कुनै पनि वास्तविक सिम्पल मेसिन 100% इफिसियन्ट हुँदैन। यसको पछाडि तल दिएका मुख्य कारणहरू जिम्मेवार छन्। Very first, friction affects the efficiency of a simple machine. घर्षणको कारणले कुनै पनि सिम्पल मेसिनको इफिसियन्सीमा प्रभाव पर्दछ। No machine is weightless and weight affect its efficiency. संसारमा अहिलेसम्म कुनै पनि त्यस्तो मेसिन बनाउन सकिएको छैन जसको जिरो वेट होस् र वेट नभएको मेसिन नबनाइएको अथवा नबनेको कारणले गर्दा, वेटको कारणले गर्दा इफिसियन्सीमा असर पर्दछ। Another is ideal or perfect simple machine. अर्को टर्म रहेको छ आइडियल सिम्पल मेसिन अथवा perfect simple machine. In the case of an ideal simple machine, input work is equals to output work, so an ideal simple machine has 100% efficiency. कुनै पनि सिम्पल मेसिन जसमा इनपुट वर्क र आउटपुट वर्क बराबर हुन्छ, अर्थात् कुनै पनि वेस्टेज अफ इनर्जी हुँदैन, त्यस्तो सिम्पल मेसिनलाई नै आइडियल सिम्पल मेसिन भनिन्छ अथवा पर्फेक्ट सिम्पल मेसिन भनिन्छ। A hypothetical frictionless machine in which total input work is converted into output work without wastage of energy is called an ideal or a perfect simple machine. एउटा काल्पनिक घर्षण बलद्वारा कुनै असर नपर्ने खालको सिम्पल मेसिन अथवा मेसिन जुन 100% इनपुट वर्कलाई आउटपुट वर्कमा कन्भर्ट गर्न सक्छ कुनै पनि इनर्जी वेस्टेज नगराइकन, त्यस्तो मेसिनलाई हामीले आइडियल अथवा पर्फेक्ट सिम्पल मेसिन भन्ने गर्छौँ। तर यो एउटा काल्पनिक हो, कल्पना मात्रै गरिएको हो, यसको रियल कन्स्ट्रक्सन अहिलेसम्म सम्भव भएको छैन। Question number 6, another question रहेको छ, an ideal simple machine is a hypothetical concept, why? एउटा आइडियल सिम्पल मेसिन चाहिँ काल्पनिक अवधारणा मात्रै हो किन भन्ने प्रश्न रहेको छ। No machine can be weightless and frictionless. संसारमा कुनै पनि मेसिन बिना तौलको र फ्रिक्सनले असर नपार्ने खालको अहिलेसम्म बनाउन सकिएको छैन। And total input work cannot be converted into output work without some wastage of energy. र अर्को हामीले सम्झनु पर्ने कुरा, पुरै इनपुट वर्कलाई आउटपुट वर्कमा इनर्जी वेस्ट नगरिकन कन्भर्ट गर्न सकिँदैन। So an ideal simple machine is only a hypothetical concept. यही कारणले गर्दा नै आइडियल सिम्पल मेसिन एउटा काल्पनिक योजना, काल्पनिक सोच मात्रै हो। Now another term is types of simple machine. अब भने हामी सिम्पल मेसिनको प्रकारको बारेमा डिस्कसन गर्दैछौँ र मैले साइडमा एउटा रिप्रेजेन्टेटिभ फिगर पनि राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। लेभरमा एकातिर लोड, अर्कोतिर इफोर्ट अथवा फोर्स रहेको हुन्छ र कहीँ कतै फलक्रम रहेको हुन्छ। फलक्रम भनेको एउटा रिजिड सपोर्ट हो र यो फलक्रमलाई सपोर्ट अथवा बेस मानेर यो रिजिड बार लेभर चाहिँ रोटेट हुन सक्छ। फलक्रमको पोजिसन लोड र फोर्सको अथवा इफोर्टको बिचमै हुनुपर्छ भन्ने छैन, यो जहाँसुकै हुन सक्छ। फलक्रमको पोजिसनको बेसिसमा चाहिँ लेभरलाई विभिन्न टाइपमा क्याटेगोराइज गरिएको हुन्छ। अनदर सिम्पल मेसिन रहेको छ पुल्ली। तपाईँहरूले देख्नुभएको होला, इनारबाट पानी तान्नको लागि यसलाई प्रयोग गरिन्छ। व्हिल एन्ड एक्सेल, यो चाहिँ दुईवटा सर्कुलर डिस्क भएको चाहिँ एउटा सिम्पल मेसिन हो। यो बाहिरकोलाई व्हिल, ठुलो सर्कुलर डिस्कलाई व्हिल र सानोलाई चाहिँ एक्सल भनिन्छ। इन्क्लाइन प्लेन, स्ल्यान्टेड सर्फेस हो, यो छड्के सतह हो।
जुन चाहिँ जनरली अर्थको सर्फेससँग 45 डिग्री जतिको एङ्गल बनाएर मुभ भएको हामीले पाउँछौँ भने अर्को रहेको छ वेज, धारिलो अब्जेक्टहरू, पन्चरोहरू, नाइफहरू यस अन्तर्गत पर्छ। स्क्र्यू, किलाकाँटीहरू बेसिकल्ली यस अन्तर्गत पर्दछ। So the major types of simple machine are lever, pulley, wheel and axle, inclined plane, wedge and screw. Another point रहेको छ लेभर, उत्तोलक। Lever is a rigid bar which can turn through a fixed point called fulcrum. कुनै पनि फिक्स्ड पोइन्टमा सपोर्ट लिएर 360 डिग्रीमै रोटेट हुन सक्ने त्यस्तो खालको एउटा रिजिड ठोस बारलाई नै हामीले लेभर भन्छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फलक्रम हो। फलक्रम चाहिँ यहाँनिर चाहिँ लोड र इफोर्टको बिचमा रहेको छ र फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्सलाई इफोर्ट डिस्टेन्स भनिन्छ भने फलक्रमदेखि लोडसम्मको डिस्टेन्सलाई लोड डिस्टेन्स भनिन्छ। यति डिस्टेन्स लोड डिस्टेन्स हो भने यो फलक्रमदेखि इफोर्टसम्मको डिस्टेन्स इफोर्ट डिस्टेन्स हो। र यो रिजिड बार जुन यो बार छ, यो बार लाइक स्ट्रक्चर, यसलाई हामीले लेभर भन्छौँ। टाइप्स अफ लेभर। अब भने हामी लेभरको प्रकारको बारेमा डिस्कसन गर्दैछौँ। Levers are classified into three types on the basis of position of fulcrum, load and effort. Fulcrum, load र इफोर्ट कहाँ छ भन्ने बेसिसमा लिभरलाई मेनली तीनवटा मेजर टाइपमा क्याटेगोराइज गरिएको छ। नझुकिनु होला, एलआइभिआर लिभर भनेको कलेजो हुन्छ भने एलइभिआर लेभर भनेको उत्तोलक हुन्छ, सिम्पल मेसिन हुन्छ। First class lever, second class lever र थर्ड क्लास लेभर भनिएको छ। यसमा सिम्पली तपाईँले एफएलई फ्ली भनेर सम्झिनु होला। फर्स्ट क्लास लेभरमा एफ भनेको फलक्रम बिचमा, सेकेन्ड क्लास लेभरमा एल भनेको लोड बिचमा र थर्ड क्लास लेभरमा ई भनेको इफोर्ट बिचमा हुन्छ। त्यही भएर एफएलई भनेर फ्ली भनेर सम्झिनु होला। Now first class lever. अब भने हामी फर्स्ट क्लास लेभरको बारेमा डिस्कसन गर्दैछौँ। The lever in which the fulcrum lies between load and effort is called the first class lever. त्यो लेभर जहाँ फलक्रम चाहिँ लोड र इफोर्टको बिचमा रहन्छ त्यसलाई हामी फर्स्ट क्लास लेभर भन्ने गर्छौँ। अर्थात् लोड एकातिर इन्डमा, इफोर्ट अर्कोतिर इन्डमा र फलक्रम बिचमा हुन्छ भने that is first class lever. अघि मैले सो गरेको पेज 11 मा सो गरेको फिगर फर्स्ट क्लास लेभरको रहेको थियो। For example beam balance, scissor, ढिकी, crowbar, etc are the examples of first class lever. Another one is second class lever. अर्को पोइन्ट रहेको छ second class lever. The lever in which load lies in between the fulcrum and effort is called the second class lever. अब मैले थोरै जम्प गर्छु किनभने विद्यार्थी भाइ बहिनीहरू हामीले यो क्लास 8 मा पढेको टर्म क्लास 9 मा पनि कहिलेकाहीँ सोधिरहेको भएर मैले यसलाई इन्क्लुड गरेको हो। सेकेन्ड क्लास लेभर त्यस्तो लेभर हो जसमा फलक्रम र इफोर्ट दुई साइडतिर रहन्छ भने बिचमा चाहिँ लोड रहन्छ। For example nut cracker, lemon squeezer कागती निचर्नको लागि प्रयोग गरिन्छ। वान व्हील ब्यारो जुन चाहिँ केही इँटाहरू त्यसै गरी ढुङ्गा बालुवाहरू लोड गरेर गुडाएर लानको लागि एउटा पाङ्रा भएको चाहिँ डिभाइस हो यो। Another one is third class lever. अर्को टाइप रहेको छ third class lever. The lever in which effort lies between the fulcrum and load is called the third class lever. Effort बिचमा एकातिर फलक्रम र अर्कोतिर इन्डमा लोड रहेको सिम्पल मेसिन लेभरलाई हामी थर्ड क्लास लेभर भन्छौँ। फर इक्जाम्पल फाइटङ, चिम्टा, त्यसै गरी shovel and hammers are the examples of third class lever. Now working principle of simple machine. तपाईहरुले वर्किङ प्रिन्सिपल पनि क्लास 8 मा पढिसक्नु भएको छ। More effort is required if the effort distance is less, and if the load distance is less we need less effort to lift the load. तपाईलाई यो पोइन्टले भन्न खोजेको के हो भने हामीले धेरै बल लगाउनु पर्ने हुन्छ यदि इफोर्ट डिस्टेन्स कम छ भने, र यदि लोड डिस्टेन्स कम छ भने चाहिँ हामीले थोरै इफोर्ट लगाए पनि हुन्छ कुनै पनि अब्जेक्टलाई लोड गर्नको लागि। In equilibrium condition all the simple machine works on the principle mentioned below. त्यसो भए सिम्पल मेसिनले काम गर्ने सिद्धान्त के हो त? The main principle of simple machine is effort into effort distance is equals to load into load distance. External factor हामीले जिरो कन्सिडर गर्ने हो भने इफोर्ट र इफोर्ट डिस्टेन्सलाई मल्टिप्लाई गर्दा आउने भ्यालु लोड र लोड डिस्टेन्सलाई मल्टिप्लाई गर्दा आउने भ्यालुसँग इक्वल हुन्छ भन्ने प्रिन्सिपलमा सिम्पल मेसिनले काम गर्दछ। That is E into ED is equals to L into LD. Now pulley. अब भने क्लास 9 को लागि इम्पोर्टेन्ट टर्म पुल्लीको बारेमा हामी डिस्कसन गर्दैछौँ। पुल्ली जसलाई हामी घिर्नी भन्ने गर्छौँ नेपालीमा। Pulley consist of a grooved disc with a rod passing through its center to facilitate free rotation of the disc. A thread or cable over the groove is used to rotate the disc.
तपाईले के बुझ्नुपर्ने हुन्छ भने एउटा सर्कुलर डिस्क हुन्छ, यसमा खाल्डा परेको हुन्छ, यो फिगरमा हामीले त्यति अब्जर्भ गर्न त सक्दैनौँ, र जसमा डोरी अथवा रोप फिट भएको हुन्छ। त्यसै गरी यो सर्कुलर डिस्कलाई एउटा सपोर्टिभ स्ट्रक्चर, मेटलको स्ट्रक्चरले चाहिँ सपोर्ट गरेको हुन्छ अथवा कुनै पनि सपोर्टिभ स्ट्रक्चरले सपोर्ट गरेको हुन्छ। तर यो डिस्क रोटेट गर्न सक्छ। यदि यसले पोजिसन चेन्ज गरेर डोरीसँगै जान सक्छ भने that is single movable pulley. हेर्नुहोस् त यहाँ डोरी सँगसँगै पुल्ली मुभ भएको छ, तर पोजिसन चेन्ज गरेर जान सक्दैन, कुनै एउटा सपोर्टमा चाहिँ सपोर्ट लिएर बस्छ भने that is single fixed pulley. र अर्को टाइप चाहिँ ब्लक एन्ड ट्याकल सिस्टम हो, जुनमा चाहिँ फिक्स्ड पुल्ली र मुभेबल पुल्ली दुइटैको कम्बिनेसन हुन्छ। एउटा पुल्ली फिक्स्ड हुन्छ पोजिसनमा भने अर्को मुभेबल हुन्छ, तलमाथि गर्न सक्छ। सो यसलाई हामी मिक्स्ड पुल्ली सिस्टम पनि भन्ने गर्छौँ ब्लक एन्ड ट्याकल सिस्टमलाई। The metallic or wooden circular disc having a groove along its rim and capable of rotating about an axis passing through its center is called pulley. त्यसो भए पुल्ली एउटा यस्तो मेटालिक अथवा वुडन सर्कुलर डिस्कले बनेको र खाडल जस्तो स्ट्रक्चर, ग्रुप जस्तो स्ट्रक्चर भएको, जसको रिम भनेको साइडमा यो बाहिरको पेरिफेरीमा जुन चाहिँ रोटेट गर्न सक्छ, घुम्न सक्छ एक्सिसमा र सेन्टरबाट पास हुन्छ भने that is called pulley. त्यसैलाई हामी पुल्ली भन्ने गर्छौँ। Pulleys are an age-old simple machine and still of wide use in daily life. Pulley निकै पुरानो समयदेखि प्रचलनमा रहेको सिम्पल मेसिन हो र अहिले पनि त्यति नै प्रचलनमा रहेको छ। A common traditional use of pulleys is to lift bucket of water from the well. र प्राचीन रूपमा यसको प्रयोग के को लागि गरेको थियो भने इनारबाट पानी तान्नको लागि प्रयोग गरिन्थ्यो, बाल्टीमा पानी तान्नको लागि। Nowadays several electrical devices, vehicles, cranes, etc. are installed use pulleys. र पछिल्लो समयमा विभिन्न किसिमका विद्युतीय सामग्रीहरू, गाडीहरू, त्यसै गरी क्रेनहरूलाई पुल्ली सिस्टम सहित फिट गरेको हुन्छ। टाइप्स अफ पुल्लिज, पुल्लीका प्रकारहरूको बारेमा अब हामी डिस्कस गर्दैछौँ। There are mainly three types of pulley. तीनवटा मेजर टाइप रहेका छन् र यो भिडियोमा भने हामी दुईवटा टाइपको मात्र डिस्कस गर्नेछौँ, बाँकी बसेको एउटा टाइपको डिस्कसन अर्को भिडियोमा गर्नेछौँ। Single fixed pulley. Single fixed pulley पहिलो टाइप रहेको छ। A pulley that doesn't move up and down with load is called a single fixed pulley. मैले अघि भर्खर पनि फिगर सो गरेँ। सिङ्गल फिक्स्ड पुल्ली त्यस्तो पुल्ली हो जसमा लोड सँगसँगै पुल्ली तलमाथि गर्दैन, पुल्लीको पोजिसन फिक्स्ड हुन्छ, लोड मात्रै अप एन्ड डाउन गराइन्छ रोपको थ्रुबाट भने that is single fixed pulley. It does not multiply the effort. यसले फोर्सलाई मल्टिप्लाई गर्दैन, but it is widely used because it changes the direction of effort applied to make our work easier. तर यसलाई किन प्रयोग गरिन्छ भने यसले हामीले अप्लाई गर्ने फोर्सको डिरेक्सनलाई चेन्ज गरेर हामीले तलतिर फोर्स अप्लाई गर्यौँ भने अब्जेक्टलाई माथितिर लिफ्ट गरिदिनको लागि यसले मद्दत गर्दछ। अर्थात् फोर्सको डिरेक्सन चेन्ज गर्न सक्ने भएको भएर इभन यसले इफोर्टलाई मल्टिप्लाई नगरे पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ। Another is single movable pulley. अर्को टाइप रहेको छ single movable pulley. A pulley that moves up and down with load is called a single movable pulley. एउटा त्यस्तो पुल्ली जुन लोड सँगसँगै तलमाथि गर्न सक्छ, जसलाई हामी सिङ्गल मुभेबल पुल्ली भन्छौँ। A single movable pulley is used to multiply force in modern elevators, weight lifting machines, etc. पछिल्लो जेनेरेसनमा मोडर्न इलिभेटर्सहरू जुन हामीले बुझेको हस्पिटलहरूमा, सपिङ सेन्टरहरूमा युज हुने इलिभेटर्सहरू, त्यसै गरी वेट लिफ्ट गर्ने मेसिनहरूमा सिङ्गल मुभेबल पुलीलाई प्रयोग गरिएको हुन्छ, जस कारणले थोरै बल लगाएर पनि सजिलैसँग कुनै पनि अब्जेक्टलाई, कुनै पनि पर्सनलाई तलबाट माथि गराउन सजिलो हुन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on another part of Unit 8 Simple Machine. This much for today. Bye bye.